नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज मैले चाहिँ खोर्सानी धेरै दिनसम्म स्टोर गरेर कसरी राख्ने भनेर सिकाउने तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त मैले खोर्सानी लिएको छु, अकबरे खोर्सानी, लामो खोर्सानी लिएको छु। मैले कौसीमै, गमलामा, जारमा, बाल्टीमा रोपेको हो यो खोर्सानीहरू चाहिँ। यो लामो खोर्सानी यो पनि असाध्यै पिरो छ। यसरी भेट्नो काट्नुपर्छ। अनि यसरी भेट्नो काट्यो भने चाहिँ पानी छिर्दैन अनि हाम्रो खोर्सानी बिग्रदैन। त्यो भेट्नो हातैले निकाल्यो भने चाहिँ पानी पस्छ। ल हेर्नुहोस् त, यसरी सबै निकाल्नुपर्छ। यो खोर्सानी चाहिँ मैले सबैलाई वल्लो घर पल्लो घर छरछिमेकीलाई बाँडेर पनि आफूले अब अचारहरू बनाएँ, कागती र अकबरेहरू बनाएँ, अकबरेको पेस्ट बनाएँ। त्यति गर्दा पनि खाइसकिएन। अब कसरी राख्ने भन्दा चाहिँ मैले यसरी राख्दाखेरि चाहिँ हाम्रो वर्षौँ दिनसम्म नि बिग्रदैन खोर्सानी। पानी उम्लिसकेको छ, एक चम्चा नुन राख्नुपर्छ। अब हामीले तोरीको तेल राख्दैछु आधी चम्चा जति। अब खोर्सानी अघि भेट्नो काटेको खोर्सानी राख्नुपर्छ पानीमा, सबै पानीमा राख्नुपर्छ, यसो चलाउनुपर्छ। अब छोपेर हामीले 7-8 मिनट राख्नुपर्छ पानीमा, त्यत्तिकै ग्यास नबालिकन छोपेर मात्रै। ल हेर्नुहोस् त, यस्तो भएको छ। अब हामीले चलाएर पानीबाट झिक्नुपर्छ, सबै पानी तरियाउनुपर्छ। अब यसरी चाल्नीमा राखेर। अब अकबरे खोर्सानी पनि म त्यसरी नै भेट्नो काट्दैछु। अकबरे त असाध्यै पिरो हुन्छ, सबै भेट्नो काट्दैछु। अकबरे खाँदा चाहिँ पेटहरू पनि दुख्दैन। यो चाहिँ अब बढी भएर मैले के गर्नु भन्दा सुकाउनु लागेको हो। पोहोर पनि सुकाएर राखेको थिएँ, अहिलेसम्म पनि मैले त्यो खोर्सानी खाइराखेको छु, बिग्रेको छैन। अब हजुरहरूलाई पनि खोर्सानी बढी भएको छ भने यसरी सुकाएर राख्दाखेरि चाहिँ हामीले धेरै टाइमसँग खानु सकिन्छ राखेर। एउटा एयर टाइट बट्टा लिनुपर्छ अनि बट्टामा राख्नुपर्छ अनि चाहिएको बेला झिक्नुपर्छ। ल हेर्नुहोस् त, अकबरे खोर्सानी पनि। अब पानी फेरि त्यस्तै मैले त्यही पानी उम्लिसकेको थियो, फेरि उमालेर नुन राख्दैछु, तेल थोरै, तोरीको तेल। अब ग्यास बन्द गर्नुपर्छ। अब पानीमा राख्नुपर्छ खोर्सानीलाई। अब छोपेर 7-8 मिनट छोडिदिनुपर्छ त्यत्तिकै। अब फेरि हामीले खोर्सानी निकालेर चाल्नीमा राख्नुपर्छ, पानी तर्काउनुपर्छ। पानी तरिसकेपछि चाहिँ हामीले अब राखिरहेको छु मैले दुईवटा बेग्लै बेग्लै छुट्याएर। अब कौसीमा लगेर मैले सुकाइसकेको, यो 2 दिनमा यतिको भएको छ सुकेर। हेर्नुहोस् त, 4-5 दिनमा त कस्तो मजाले सुकिसकेको छ, रातो पनि भएको छ, चिल्लो, हेर्दा पनि राम्रो। अब ल हेर्नुहोस् त, किन्नु त बजारमा नै पाइन्छ, तर आफ्नो घरमा अब बेसी भएको खोर्सानीहरू यसरी सुकाएर खाँदा धेरै दिनसम्म टिक्छ। ल हजुरहरूलाई म देखाउँदैछु, हजुरहरूलाई सर्भ गरेर। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।